रासोपाबाट निकालिएका मुकुल र सांसद निशाको गोप्य भेट सार्वजनिक भयो। यस्तो कुरा रवि जेलमा हुँदा किन भयो भेट? दर्शकवृन्द, बिहिबार साँझ स्थान सेतो गुम्बा नजिक एमएस रिसोर्ट। राजसभाबाट औपचारिक रूपमा निष्कासन भइसकेका मुकुल ढकाल र पार्टीकै सचेतक तथा सांसद निशा डाँगीको घनिष्ठ भेट फेरि चर्चाको केन्द्र बनेको छ। नपत्याए यो तस्बिर हेर्नुहोस्। कालिजको मासुका लागि प्रख्यात एमएस रिसोर्टमा साँझ 7 बजे देखेका यी दुई भेटघाट मात्र नभई लामो समय भलाकुसारीमा व्यस्त देखिए। दृश्य सामान्य देखे पनि रासोपाभित्र त्यसले चर्को तरङ्ग ल्यायो। खास गरी पार्टीको संस्थापन पक्ष यो भेटप्रति थप आक्रोशित देखिन्छ। समय शुक्रबार बिहान, गसिपको ज्वार। भोलिपल्ट बिहानैदेखि रासोपाका नेता, कार्यकर्ता र सामाजिक सञ्जाल प्रयोगकर्ताबीच मुकुल र निशाको फोटो भाइरल बन्यो। सेतो गुम्बा डेट भन्दै हास्य व्यङ्ग्य मिसिएको पोस्ट र टिक्का टिप्पणी नै बढ्यो। यद्यपि यो केवल प्रेम प्रसङ्गको गसिप मात्र होइन, रासोपाको आन्तरिक अनुशासन, निष्ठा र नेतृत्वमाथि उठेका प्रश्नको पुनरावृत्ति पनि हो। पार्टीभित्र थुप्रै नेताहरू भन्छन्, ढकाल पार्टीलाई सिध्याउने योजना लिएर अदालत, मिडिया दौडिरहेका बेला पार्टीकै सचेतक नियमित भेटघाट गर्नु गम्भीर विषय हो। केही महिना पहिले पुरानो तारको झिल्को। ढकाल र डाँगीको सम्बन्ध नयाँ होइन। 2081 सालको फागुन भ्यालेन्टाइन डेको आसपास डोल्पाको सेफ फोक्सुन्डोको यात्रा गरेर चर्चा कमाएका उनीहरू फेरि ताजा भएका छन्। तत्कालीन महामन्त्री मुकुल ढकाल, सांसद निशा र अर्की सांसद बिन्दा कठायत त्यो यात्रामा सँगै थिए। त्यसयता उनीहरूबीच प्रेम सम्बन्ध रहेको चर्चा चले पनि सार्वजनिक रूपमा दुवैले अस्वीकार गरेका थिए। जब ढकाल पार्टीबाट निलम्बित भए, डाँगी एक मात्र थिइन्। जब उनलाई खुलेर बचाउ गरिन्, अन्तत उनी पनि पार्टी निर्णयको दबावमा बसिन्। वर्तमान शङ्का र प्रतिक्रिया। हालैको भेटपछि प्रतिक्रियामा धेरै नेताहरू आक्रोशित भएका छन्। उनीहरूले भनेका छन्, ढकाल पार्टी सिद्ध्याउने उद्घोष गर्दै हिँडिरहेका छन्। यस्ता व्यक्तिसँग गोप्य भेटघाट गर्नु सांसदको मर्यादा विपरीत हो। पार्टी निकट एक स्रोतले बताए अनुसार मुकुल र निशाबीच नियमित सम्पर्क र भेट भइरहेको पुष्टि भएपछि कोर टिमले उनीहरूलाई निगरानीमा राखेको थियो। अन्तत सेतो गुम्बाको भेट सतहमा आएपछि पार्टीभित्र थप अन्तर्विरोध चर्किएको छ। ढकालको प्रतिक्रिया, विगतको कटाक्ष। यसअघि ढकाल आफैले प्रेम सम्बन्धबारे टिप्पणी गर्दै भनेका थिए, मैले बिहे गर्ने कि नगर्ने पार्टीले निर्णय गरिदियोस्, केटी खोजेर बिहे गर भन्न पनि तयार छु। उनको यस्तो टिप्पणीप्रति पार्टीप्रति आक्रोश मात्र होइन, व्यक्तिगत भावनात्मक उल्झनको सार्वजनिक प्रस्तुति थियो। त्यसयता उनले 38 जिल्ला घुमेर तयार पारेको समीक्षा प्रतिवेदनले रासोपामा गहिरो बहस र ध्रुवीकरण ल्याएको थियो। सोही प्रतिवेदनपछि उनी निलम्बनमा परे र अन्तत पार्टीबाट निष्कासन भए। सांसद डाँगीले मुकुलसँग भेट भएको स्वीकार गर्दै भनेकी छिन्, मुकुल दाई मेडिकल व्यवसाय सुरु गर्न लाग्नु भएको रहेछ। म बस्ने ठाउँको नजिकै पसल किन्न खोज्दै हुनुहुँदो रहेछ। त्यो बेच्ने मान्छेलाई पनि म चिन्छु, त्यसैले सल्लाहका लागि भेट भएका हौँ। उनले भनिन्, पार्टीको कुनै विषयमा छलफल भएको छैन। तर पार्टीभित्र धेरैको बुझाइमा यो केवल व्यावसायिक सल्लाह नभई पार्टीमा विरोध र असन्तुष्टि फैलाउने रणनीतिक तहको भेट हुन सक्छ भन्ने शङ्का छ। रासोपाको अर्को अनुशासनको मोड। ढकाल र डाँगीबीचको यो भेटले रासोपाभित्र अनुशासन, नेतृत्वको स्पष्टता र आन्तरिक एकताको सवाल फेरि सतहमा ल्याएको छ। गसिपभन्दा पर यो प्रसङ्गले पार्टीभित्र अझै पनि संवाद, विश्वास र संस्थागत प्रतिबद्धताको सङ्कट कायमै रहेको देखाएको छ। सम्भावना के छ भने अब डाँगीमाथि पनि अनुसन्धानको कारवाही सुरु हुन सक्छ। रासोपाले नेतृत्वले यस अन्तर्गत व्यक्तिगत भेटको रूपमा लिन्छ वा राजनीतिक गम्भीर चुकको रूपमा। रासोपा अहिले नयाँ राजनीतिक संस्कारको दावी गर्दै अगाडि बढेको छ, तर त्यही संस्कारभित्रको विरोधाभासले बारम्बार पुरानै प्रवृत्तिको झल्को दिइरहेको छ, जहाँ प्रेम, राजनीति र गुटभित्रको सीमा धुमिल देखिन्छ। यसबारेको सत्यता मुकुल र निशा आफैले खोल्नेछन्।